जुन अभियान सुरु गरेका छौँ, नेपालको कम्युनिस्ट आन्दोलनको पुनर्गठन अभियान, तपाई हामीले यो बुझ्न जरुरी छ। सबभन्दा पहिला कुरा, किन यो अभियान चलाउनु पर्यो? नेपालमा देख्नु भएको छ तपाईँले, कम्युनिस्ट पार्टीको मान्छे देशको प्रधानमन्त्री छ। पुष्पकमल दाहाल भन्ने मान्छे अहिले देशको प्रधानमन्त्री छ। हिजो एउटा केपी ओली भन्ने मान्छे पनि देशको प्रधानमन्त्री थियो। अनि उनीहरूले आफूलाई के भन्छन्? आफूलाई कम्युनिस्ट पार्टीको नेता भन्छन्। हिजो कम्युनिस्ट पार्टीको नेताको रूपमा उनीहरूले धेरै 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 कुरा गरे तपाईँ हाम्रो अगाडि। पछिल्लो कालखण्डमा त पछिल्लो कालखण्डमा तपाईँहरू धेरैले सुन्नु भएको छ, कामरेड पुष्पकमल दाहालको नेतृत्वमा 10 वर्षसम्म नेपालमा युद्ध भयो। हजारौं हजार नागरिकहरूले मृत्युवरण गरे। तपाईँहरूले सुन्नु भएको छ, 17,000 मान्छे मरिए मारिए भनेर अझ सबैतिर भने। त्यो 17,000 मान्छे मरेर किन मरे ती मान्छे, किन मारिए ती मान्छे? यो दुईटा कुराको उत्तर अब तपाईँ हामीले खोज्नु परेको छ। हामी यही उत्तर खोज्दैछौँ। नेपाल देशको स्वाधीनताको रक्षा गर्ने र नेपाली जनताको मुक्ति गर्ने दुईटा कुराको लागि त्यो युद्ध भएको छ। नेपाल देश आज कहाँ पुगेको छ? आज नेपाल देश जुन बेलामा तपाईँ कम्युनिस्ट पार्टी भन्ने नेताहरू शासनमा छन्, त्यो बेलामा यो देश सबभन्दा धेरै अपमानित भएको छ। एमसिसी भन्ने तपाईँहरूले सुन्नु भएको छ, अमेरिकी रणनीतिक योजना नेपालमा पास गरेर नेपालमा अब छिटै अमेरिकी बुट यहाँ बजारिँदैछ। हिजैदेखि भारतीयहरूले हाम्रो मुलुक कब्जा गरेका छन्। कालापानी लगायत देशका 72 ठाउँमा हाम्रो जमिन चाहिँ कब्जा भएको छ। 72 ठाउँमा हाम्रा जमिन भारतीयहरूले कब्जा गरेका छन्।
Audio input. Bluetooth.
अनि हाम्रो मुलुकमा भारतीयहरूको हस्तक्षेप दिनदिनै बढिरहेछ। उद्योग केही लाग्दैन यो माइक। उद्योग, कल कारखाना सबै सबै चाहिँ उनीहरूको हातमा छ।
Bluetooth mode.
आज नेपाली जनता भारतीयहरूको आश्रयमा बाँच्न बाध्य भएको छ।
Audio input.
अनि के भयो भन्ने, देशको स्वाधीनता रक्षा गर्ने, विदेशीहरूलाई चाकडी गरेर तपाईँले अस्ति सुन्नुभयो, भारत जाँदा प्रचण्डले के भने, हाम्रो देशको प्रधानमन्त्री भारत गए, त्यहाँ गएर के भने भने त्यो कालापानीको बारेमा कुरा गर्यो भने वार्ताको माहौल बिग्रन्छ, हाम्रो देश लुटेर बसेको छ, त्यस बारेमा कुरा गर्यो भने हाम्रो प्रधानमन्त्री भन्छ भारत रिसाउँछ।
Audio input. Bluetooth mode. Audio input.
त्यस कारणले आज हिजो देशको रक्षा गर्ने जो जिम्मेका साथ युद्ध गरे त्यो पनि छैन। आज मुलुक विदेशीहरूको चाहिँ क्रीडास्थल बनेको छ।
Audio input.
छिट्टै तपाईँ हामीले यदि खबरदारी गर्न सकेनौँ र यो दलालहरूलाई परास्त गर्न सकेनौँ भने हाम्रो देश 2-4 वर्ष 5-7 वर्षभित्रमा नै या युक्रेनको अवस्थामा पुग्छ, जहाँ आज हजारौँ नागरिकहरू मरिरहेका छन्, हाम्रै नेपाली गएर त्यहाँ मारिएका छन्, या त तपाईँ हिजो अफगानिस्तानको अवस्थामा पुग्छ।
Audio input.
हामीले धेरै खबरदारी गऱ्यौँ। एमसिसीको विरुद्धमा म आफै बुढा मान्छे गएर सडकमा गएँ, दसौँ टियर ग्यास खाएँ, तैपनि उनीहरूले त्यो पास गरेर छाडे।
र अब त्यसले हामीलाई कहाँ पुर्याउँदैछ भन्नु होला भने दुईटा महाशक्तिहरू तल र माथि छन्। एउटा ठुलो शक्ति दक्षिणमा छ, एउटा ठुलो तागत उत्तरमा छ। आज तेस्रो तागत फेरि यो देशमा आइरहेछ र अब यिनीहरूले हाम्रो देशलाई चाहिँ रणनीतिक एउटा युद्धस्थल बनाउन लाग्दैछ।
Blue activity Audio input.
त्यसो भएको हुनाले हामीले यिनीहरूलाई के भन्यौँ त भन्दा अब यिनले यो देशको रक्षा गर्दैनन्, अब यिनले यो देशको रक्षा गर्दैनन्, जनताको मुक्तिको कुरा गर्छन् त। तपाईलाई थाहा छ नेपालमा अहिले सरकारको तथ्याङ्क हेर्नुभयो भने 20% भन्दा धेरै 23% जनता गरिबीको रेखा मुनि छ। हामी 3 करोड छौँ, 3 करोडमा 70 लाख जनता हामी कस्ता छौँ भन्नुहोला भने हाम्रो घर बार बास ठेगाना केही पनि छैन। 3 करोडमा 70 लाख हामी बास बस्ने ठाउँ छैन। बाँकी रहेको 56% जनता बहुआयामिक गरिबीको रेखा मुनितिर छौँ, अथवा दिनभरि काम गर्छौँ, श्रम गर्छौँ, खान पुग्दैन, जागिर खानेहरूले केटकेटी पढाउन सक्दैन, बिरामी घरमा पर्दा औषधि गर्न सकिँदैन, त्यस्ता मान्छे 56% छ। यसरी गर्दा नेपालीहरू अहिले कुल 100मा 80 जना मान्छे बहुआयामिक गरिबीको रेखा मुनितिर छन्। अनि सत्ता के गरिरहेछ त भन्नुहोला भने कम्युनिस्टहरूको प्रधानमन्त्री दलाल पुँजीवादको चाहिँ झोला बोकेर हिँडेको छ र यो 80% जनताको बारे बोल्दैन। म यहाँ मकवानपुरमै आउनको एउटा कारण के हो भने हाम्रो तराई क्षेत्रमा मकवानपुर जिल्लामा तपाईँ कतिजना दाजुभाइ दिदीबहिनीहरू सुकुम्बासी हुनुहुन्छ, कहाँ कहाँ जग्गा फडानी गरेर बस्नु भएको छ, कुनै हजारौँ नागरिक हुनुहुन्छ। म कपिलवस्तु गएको थिएँ, त्यहाँ 2500 घरका मान्छेहरू सुकुम्बासीहरू घर बनाएर बसे। सरकारले आगो लायो, डोजर लायो, अहिले पनि 1500 मान्छेहरू बसेका छन्। आधा भागमा चाहिँ सशस्त्र पुलिस बसेर घेरा दिएर राखेका छन्। तिनको व्यवस्थाको बारेमा कम्युनिस्ट सरकार सोच्दैन। कम्युनिस्ट भनेको गरिबहरूको सरकार भन्छन् नि त, अनि तपाईँका बारेमा सोध्छ? सोचेन। त्यसकारणले यिनीहरू अब कम्युनिस्ट रहेनन्, कम्युनिस्ट नामका ठग रहे यिनीहरू। यिनीहरू देशभक्त पनि रहेनन्, विदेशीको दलाल र राष्ट्रघाती भए। त्यसकारण अब हामीले के गर्नु पर्यो भने यिनीहरूले हामीलाई झुक्क्याए, झुक्क्याएको हुनाले हामीले अब जनतालाई हामी के भन्न आयौँ भने यिनीहरू गलत ठाउँमा पुगे, अब यिनलाई मिल्काउनु पर्यो, अब यिनलाई मिल्काउनु पर्यो र नयाँ ढङ्गले कम्युनिस्टहरू फेरि एक हुनु पर्यो। मलाई कहिलेकाहीँ मैले भन्ने गर्छु, अब कम्युनिस्ट आन्दोलनै अहिले कोही मान्छेहरू तपाईँ मिडियामा सुन्नुभयो भने भन्छन् कम्युनिस्ट आन्दोलनै सकियो, सकिएको छैन। केही केही मान्छे मैले कता कता भन्ने गरेको छु कि चाहिँ आमाले कैयौँ सन्तान जन्माउँछिन्, 10वटा छोराछोरी जन्माउँछिन् एउटा आमाले, तर कोही कोही छोराछोरी कुपुत्र निस्कन्छन्। यो प्रचण्ड ओलीहरू कुपुत्र हुन्, यिनीहरू निस्के, तर कम्युनिस्ट आन्दोलन अहिले पनि त्यो आमा हो जसले चाहिँ नेपाली जनताको मुक्ति र नेपाल राष्ट्रको स्वाधीनताको रक्षाको लागि लडिरहेछ। त्यसकारण यी कुपुत्रहरूलाई नाङ्गे झार गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि पनि जनताको आन्दोलन, फेरि पनि तपाईँ हाम्रो मुक्तिको आन्दोलन, फेरि पनि हामी सुकुम्बासीहरूको रक्षक, फेरि पनि हामी गरिब किसानका रक्षकको रूपमा यसलाई स्थापित गर्नुपर्छ र फेरि पनि हामीले यो देशको शिर ठाडो बनाउने गरी, यदि तपाईँ हेर्नुहोस् नेपालमा कम्युनिस्ट आन्दोलन नभएको भए 6 सालदेखिको कुरा हेर्नुहोस्, भारतीयहरूले यो देश खाइसक्यो। आज जब जब कम्युनिस्टहरूले बेइमानी र गद्दारी गरे, यो महाकाली सन्धि पास गर्ने यो एमाले के गर्यो भन्नु होला भने महाकाली नदीको हामीले त्यो बेलामा भन्यौँ, महाकाली नदी कुन हो नभनिकन पास नगर, लिम्पियाधुराबाट निस्किएको महाकाली नदी भन भन्दा पनि मानेन। एक दिन एउटा भारतीय राजदूतावासको मान्छेले मलाई भन्यो, के ऋषि जी आप लोग क्या कहते हैं, आपका संसद का 2/3 ने पास किया भन्छ। महाकाली नदी त हामीले बनाएको छौँ, उनीहरूले यता एउटा नक्कली काली नदी बनाएको छन्। लिम्पियाधुराबाट होइन, लिपुलेकबाट आएको एउटा काली खोलो भन्ने छ, त्यो खोलोलाई चाहिँ महाकाली नदी बनाएर एउटा पोखरी बनाएको छ र त्यहाँ एउटा महाकालीको मन्दिर बनाएको छ र भारतीय सेनाले कब्जा गरेर बसेको छ र ऊ त्यसलाई महाकाली भन्छ। हाम्रो 400 हेक्टर जमिन चाहिँ उता छ। कमसेकम लिम्पियाधुराबाट निस्किएको महाकाली मात्रै भनिदिएको भए पनि हाम्रो देश सुरक्षित हुन्थ्यो। यसरी देशको रक्षा पनि नगर्ने, देशको स्वाधीनता पनि नहेर्ने र जनताको मुक्तिको लागि पनि काम नगर्ने भइसकेपछि हामीले फेरि यो आन्दोलनलाई अगाडि बढाउनु पर्ने अवस्थामा आयौँ र यो काम गर्न लागिरहेछौँ। मकवानपुर जिल्ला कम्युनिस्ट क्रान्तिकारीहरूको एउटा अखडा हो, प्रमुख जिल्ला हो। त्यसकारण यहाँका सबै क्रान्तिकारीहरू, सबै कम्युनिस्टहरू, इमान्दार शक्तिहरूलाई म यही मञ्चबाट आह्वान गर्छु, तपाईँहरूले अब यो कुरा अरू पुरानो कुरा छोड्नुहोस्। यो सत्ता र स्वार्थमा होइन, जनता र राष्ट्रको मुक्तिको लागि काम गरौँ भन्ने आह्वान गर्न म मकवानपुर आएँ। जहाँसम्म यहाँको समस्या छ मैले बुझेको छु। आज यहाँ जो जति हाम्रा दाजुभाइ दिदीबहिनी आउनु भएको छ, अधिकांश सुकुम्बासी हुनुहुन्छ, पीडित हुनुहुन्छ। तपाईँहरू कैयौँ वर्षदेखि बास खोजेर हिँड्नु भएको छ, तपाईँहरूका समस्या समाधान हुँदैन, भोट ब्याङ्कको रूपमा प्रयोग हुनुहुन्छ। चुनाव आउने बेला भयो, ल हामी तपाईँलाई जग्गा दिलाइदिन्छौँ भन्यो, अलिअलि मासु रक्सी सक्सी खुवायो अनि भोट हाल्यो हिँड्यो। भोलिपल्टदेखि के गर्ने भने तपाईँहरूले वास्ता नगर्ने। त हामीले एउटा अठोट गरेका छौँ, अब यी आम उत्पीडित किसान जनताको मुक्तिको लागि हामी काम गर्छौँ। तपाईँहरू अलि सचेततापूर्वक हिम्मतका साथ सङ्गठित हुनुहोस् र काम गर्नुहोस्। यसले एउटा बाटो बनाउन सक्छ। जहाँसम्म अहिले तपाईँ हेर्नुहुन्छ यो देश अहिले झनै दुर्गतिमा छ। सत्ताका मान्छेहरू तपाईँले देख्नु भएको छ, अर्को कुरा छैन। तपाईँ हाम्रा कुरा हुँदैनन्, उनका गठबन्धनका कुरा हुन्छन्। अहिले भारतमा चुनाव भइरहेछ, उसको मालिक चुनावतिर लागेको छ। यही बेला प्रचण्ड ओलीका सरकार बनेको छ। अब मालिकको चुनाव सकिएपछि यो खुस्किहाल्छ। अब यस्तो चाला छ, दिल्लीले के निर्देशन गर्छ त्यही अनुसार यहाँ सरकार बन्छ अथवा चाहिँ बदलिन्छ। यस्तो अवस्थामा यो देश छ, यो विदेशीको गुलाम बनिरहेछ। अब हामीले यो सिस्टमलाई नबदलेसम्म, यो तथाकथित संसदीय व्यवस्था जो दलालहरूको व्यवस्था हो, यो व्यवस्थालाई नबदलेसम्म अब हामीले देशमा देशको स्वाधीनता पनि रक्षा गर्न सक्दैनौँ, देशको जनताको मुक्ति पनि गर्न सक्दैनौँ, तपाईँ सुकुम्बासीको समस्या हल पनि हुँदैन। त्यसकारण आउनुहोस्, एउटा सशक्त जनताको सङ्घर्ष गरौँ। जनता नै मुख्य शक्ति हो, इतिहास निर्माता हो। तपाईँ हाम्रा दुईटा मुठीले यिनलाई सजिलै परास्त गर्न सक्छौँ। हजारौँ बन्दुकहरू हाम्रा मुठीका अगाडि भाग्छन्। हामीले देखेका छौँ इरानको शाहनशाह भन्ने एउटा राजा सेनाले घेरिया थियो, जनता सडकमा आएपछि सेनाले बन्दुक थपक्क राख्यो। हाम्रै ज्ञानेन्द्र पनि किन भागेको भन्नु न, 1 लाख त फौज त्यसमा छँदै थियो। हामी सडकमा निस्किएका थियौँ, सेनाले गोली हान्न इन्कार गर्यो, भाग्यो। त्यस कारणले हामी सडकमा निस्किएपछि यो सरकारी बन्दुक चल्दैन। अघि हाम्रो साथीले भने जस्तै हो, मेरो भाइ चाहिँ सेनामा छ, पुलिस छ, मलाई गोली हान्न आउँछ? कति आउँछ? त्यसकारण तपाईँहरूले हामीले आँट गरौँ, यी जनताका विरुद्धका षड्यन्त्रकारीहरूलाई हामी छिट्टै परास्त गर्न सक्छौँ र जनताको एउटा नयाँ राज बनाउन सक्छौँ। त्यसको लागि हामीले यो कम्युनिस्ट आन्दोलन पुनर्गठन अभियान सुरु गरेका हौँ। अब तपाईँहरूको बिचमा हामी आउँदा दिनहरूमा पनि थुप्रै कुरा लिएर आउनेछौँ। अब अहिले यति भनौँ, तपाईँहरू सचेत बन्नुहोस्, नयाँ ढङ्गले सङ्गठित हुनुहोस् र आफ्नो मुक्ति अर्काले गरिदिँदैन। के अर्काले तपाईँलाई थालमा ल्याएर भात हालिदिन्छ अनि त्यो आशा गरेर बस्ने? तपाईँले आफ्नो थालमा भात आफै हाल्नुपर्छ। जबसम्म त्यो आँट गर्नुहुन्न तपाईँ भोकै बस्नुहुन्छ, अब कसैले ल्याइदिँदैन। त्यसकारण हामीले आँट गरौँ, हामीले आँट गरौँ। हामी चाहिँ दलित, उत्पीडित, सुकुम्बासी श्रमिक किसानहरू जो 80% 2.5 करोड छौँ हामी, 2.5 करोडका 5 करोड मुठीहरू उठेपछि प्रतिक्रियावादीहरू हारिहाल्छ। त्यसकारण आदरणीय जनता जनसमुदायहरू, हामी हरेस खानु हुँदैन। अब नयाँ ढङ्गले हाम्रो देश निर्माणको बाटोमा लागौँ। हाम्रो देश यति सुन्दर छ, यति धेरै हामीसँग स्रोत साधन छ। तपाईँ हामीले 10 वर्ष मेहनत गऱ्यौँ भने हामी विश्वको सबभन्दा धनी मध्ये एउटा बन्छौँ। अब यो देश यिनीहरूले लुटेर खाए, अब यसको लुटबाट मुक्त गर्ने एउटा नयाँ अभियान सुरु गरौँ। यही आह्वान गर्नुको लागि चाहिँ हामी यहाँ आएका हौँ। तपाईँहरू आउनुभयो, आज दिनभरि घाम चर्को लामो भाषण सुन्नुभयो, यसको लागि म सबैलाई धन्यवाद दिन्छु। मकवानपुर खास गरी हेटौँडाका जनता जसले हाम्रो कार्यक्रमलाई सहयोग गर्नुभयो, उत्साह साथ सम्मान र माया गर्नुभयो, सबैलाई धन्यवाद दिँदै मकवानपुर जिल्ला पार्टीले आउँदा दिनमा तपाईँहरूका समस्याहरूलाई लिएर अरू सशक्त रूपमा आफ्ना कार्यक्रमहरू अगाडि ल्याउनेछ, सहयोग गर्नुहुनेछ भन्दै म आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद।